नमस्ते, राधे राधे। आज म तपाईहरूलाई तपाईकै ब्लड ग्रुपबाट तपाईकै भविष्य भनिदिनेछु। तपाईकै ब्लड ग्रुपबाट तपाईकै स्वभावहरू मैले भनिदिनेछु। यी चारवटा ब्लड ग्रुप जस्तो ए, बी, एबी अर्थात् ओ पोजिटिभ ब्लड ग्रुप भएको व्यक्तिको स्वभाव कस्तो रहन्छ र उनीहरूको लङ पिरियडको भविष्य कस्तो रहन्छ भन्ने कुरा आज यही भिडियोबाट हजुरहरूले थाहा पाउनुहुनेछ। सबैभन्दा पहिला म हजुरलाई ए ब्लड ग्रुपमा लगेर जान्छु, अर्थात् ए पोजिटिभ ब्लड ग्रुपमा लगेर जान्छु। ए पोजिटिभ ब्लड ग्रुप भएको व्यक्तिहरू विशेष गरिकन अलिकति स्ट्रङ स्वभावको रहने गर्छन्, धेरै प्र्याक्टिकल हुने गर्छन्। यिनीहरूले कुनै पनि काम पर्फेक्टली सिद्ध्याउने गर्छन्। यिनीहरूले प्रत्येक कामहरू जिम्मेवारी लिएरै गर्ने गर्छन्। यस्ता व्यक्तिहरूलाई कुनै पनि कामहरू तपाईँले छोडिदिनु भयो भने त्यो कामहरू नसकुन्जेल यिनीहरूको मनमा शान्ति आउँदैन। यिनीहरूले काम पनि पर्फेक्ट गर्न खोज्छन् र यिनीहरूलाई पनि पर्फेक्ट तरिकाको स्यालेरी पनि चाहिने गर्छ। यस्ता व्यक्तिहरू व्यापारमा गए भनेपछि एकदमै धेरै नयाँ नयाँ कुराहरू सोचेर त्यसलाई चाहिँ कार्यान्वयन गर्न खोज्छन्। तर ए पोजिटिभ ब्लड ग्रुप भएको व्यक्तिहरूलाई कुनै न कुनै एउटा नेक्स्ट व्यक्ति चाहिन्छ जो कार्यान्वयन गर्न सजिलो होस् या त उसले सोचेका कामहरूलाई अगाडि बढाउन सजिलो होस्। एउटा कुनै भिडियो राख्नुभएको थियो र उक्त भिडियोमा कुनै नेगेटिभ कमेन्टहरू आयो भने त्यो कमेन्टलाई सिरियसली लिने खालको व्यक्तिहरू चाहिँ ए पोजिटिभका हुने गर्छन्। यिनीहरूले सबै कुराहरूलाई सिरियसली लिन्छन्। कसैले यिनीहरूलाई मान सम्मान अलिक बढी चाहिने गर्छ। अरू ब्लड ग्रुपभन्दा विशेष मान सम्मान ए पोजिटिभवाला ब्लड ग्रुपलाई चाहिँ चाहिने गर्छ। यिनीहरू रेस्पोन्सिबल एकदमै राम्रो रहने गर्छन्, लोयल खालका हुने गर्छन्, प्लानर टाइपका हुने गर्छन्, प्लान बनाउने खालका व्यक्तिहरू ए पोजिटिभ ब्लड ग्रुपमा हुने गर्छन्। यिनीहरूको नेगेटिभ पोइन्ट भनेको इजिली स्ट्रेस लिने, हैन, इमोसनहरू दबाएर राख्ने, मेन भित्रका जो डिप कुराहरू छन् तिनीहरूलाई बाहिर ठ्याक्कै नलिने खालको बानी हुने गर्छ यिनीहरूमा। कुनै पनि सानातिना पीडाहरू छन् भने यिनीहरूले खुलेर बोल्न सक्दैन। अब बी पोजिटिभ ब्लड ग्रुप भएको व्यक्तिहरूको स्वभाव के कस्तो रहन्छ त, हैन? एउटा बी पोजिटिभ ब्लड ग्रुप भन्दा बित्तिकै एउटा फ्रिडम खालको कन्डिसन आउने गर्छ। यिनीहरू फ्रिडम भएको मनपर्ने गर्छन्। यिनीहरूको आइडिया पनि एकदमै क्रिएटिभ खालको आइडियाहरू रहने गर्छ। कसैले हस्तक्षेप गरेको यिनीहरूलाई मन पर्दैन। भित्रदेखि आत्मबल भएका व्यक्तिहरू हुने गर्छन्, आत्मविश्वास बढेका व्यक्तिहरू हुने गर्छन्। यस्ता व्यक्तिहरू विशेष गरिकन झैँ झगडा, लडाइँ, हैन, या त ग्याङहरूमा बढी हिँड्ने, कुनै झगडामा परेका व्यक्तिहरूको ब्लड ग्रुप चेक गर्नुभयो या त झगडा गर्ने खालका व्यक्तिहरूको ब्लड ग्रुप चेक गर्नुभयो भने पनि त्यस्ता व्यक्तिहरूको ब्लड ग्रुप बी पोजिटिभ बढी रहने गर्छ। यिनीहरू विशेष गरी प्यासनेट टाइपका रहने गर्छन्, इनोभेटिभ खालका रहने गर्छन्, स्ट्रेट फरवार्ड हुने गर्छन् यिनीहरू। यिनीहरूको नेगेटिभ पोइन्ट भनेको सेल्फिस, हैन, आफ्नो भयो त भयो, अर्काको मतलब छैन, हैन। अनि रुल फलो गर्दैनन् यिनीहरूले, यिनीहरूले रुल फलो गर्दैन। जस्तो कि ट्राफिक नियम फलो नगर्नेलाई मजा आउने गर्छ। जस्तो कि कसैले एउटा रुलमा बाँध्यो, कसैले एउटा रुल योभन्दा अर्को गर्नु हुँदैन है भन्यो भने उनीहरूले त्यही नै गर्ने गर्छन्, हैन। जस्तो बाहिर हिँड्दा होस्, ट्राफिक रुल नमान्ने या त कानुन नमान्ने खालका व्यक्तिहरू, हैन, या त कसैको दबावमा नरहने, अरू कसैले भन्यो भने त्यो कुरालाई चाहिँ स्वतः नाइ भन्ने या त उसले भनेको बाटोतिर नजाने व्यक्तिहरूको ब्लड ग्रुप विशेष गरिकन बी पोजिटिभ हुने गर्छ। यिनीहरूको मुडमा पनि भर पर्ने गर्छ। यिनीहरूको मुड जता जता गयो त्यति त्यति जाने गर्छन् यिनीहरू। अब ओ पोजिटिभ ब्लड ग्रुप भएको व्यक्तिहरूको स्वभाव कस्तो रहन्छ त? ओ पोजिटिभ ब्लड ग्रुप भएको व्यक्तिहरू नेचुरल लिडरसिप क्वालिटी राम्रो रहने गर्छ। यिनीहरूको गोल ओरिएन्टेड हुने गर्छन्। एउटा कुनै पनि चिजलाई पकडे भने त्यो कुरा नसकुन्जेल, त्यहीबाट नेगेटिभ असर नआउन्जेल या त पोजिटिभ असर नआउन्जेल त्यस्ता व्यक्तिहरू त्यो क्षेत्रमा लागिरहने गर्छन्। चाहे व्यापार होस्, चाहे कुनै सोसल मिडियामा, यस्ता व्यक्तिहरू सोसल मिडियामा छिरे भने सक्सेस प्राप्ति रेट अत्यन्तै हाई रहने गर्छ। यिनीहरूले एउटै कामलाई वर्षौँ वर्ष पनि गर्न सक्ने गर्छन्। यिनीहरूले विशेष गरिकन जागिर गरे भने अर्थात् यिनीहरू गभर्मेन्ट जबहरू बढी खाने व्यक्तिहरूमा ओ पोजिटिभ ब्लड ग्रुप बढी पाइने गर्छ। या त कुनै पनि टप पोजिसनमा पुग्ने व्यक्तिहरूको हेर्ने भने म्याक्सिमम् ओ पोजिटिभ भएको ब्लड ग्रुप बढी पाइने गर्छ। जस्तो कि अब पुलिस क्षेत्रमा या त आर्मीको क्षेत्रमा टप पोजिसनमा गएका व्यक्तिहरूको ब्लड ग्रुप बी पोजिटिभ हुने गर्छ भने प्रशासनीय क्षेत्रतिर गएको व्यक्तिहरूको ब्लड ग्रुप विशेष गरिकन ओ पोजिटिभ हुने गर्छ। यस्ता व्यक्तिहरू अत्यन्तै धेरै मेहनती स्वभावका रहने गर्छन्। इमान्दारिता यिनीहरूको भित्र एकदमै राम्रोसँग भरिएको हुने गर्छ। यिनीहरू लङ टाइमसम्म एउटै काम गरिरह्यो भने 100% सक्सेस प्राप्ति गर्छन्। र आजभोलिको केसमा चाहिँ सोसल मिडिया यदि कसैले चलाउनुहुन्छ ओ पोजिटिभ ब्लड ग्रुप भएको व्यक्तिले, उहाँले 2 इयर्ससम्म मजाले चलाउनु भयो भने त्योभन्दा पछाडिको टाइम उहाँको सक्सेस पिरियडको टाइम हो। उहाँ सक्सेस 100% हुनुहुन्छ यदि ओ ब्लड ग्रुप भएको व्यक्ति हुनुहुन्छ भने। यिनीहरूको पोजिटिभ कुराहरू के हो भने यिनीहरू सक्सेस प्राप्ति रेट एकदम हाई हुने भइहाल्यो, एकदमै डिपली सोचेर कामहरू गर्ने गर्छन्। त्यो कुनै पनि काम गर्न सुरु गर्दा त्यो काम हुन्छ कि हुन्न यिनीहरूलाई राम्रोसँग थाहा हुन्छ, मैले गर्न सक्छु कि सक्दैन भन्ने कुरा राम्रोसँग थाहा हुन्छ, एकदमै डिपली सोचेर गर्ने गर्छन्। तर यिनीहरूको नेगेटिभ पोइन्ट पनि छ। नेगेटिभ पोइन्ट के हो? यिनीहरूले रिस्कमा कामहरू गर्ने गर्छन्, जो कि यिनीहरूको रिस्कमा गरेको काम चाहिँ राम्रो हुँदैन, लसमा जाने गर्छन्। यस्ता व्यक्तिहरूले ओ ब्लड ग्रुप भएको व्यक्तिले यदि रिस्कमा कुनै पनि कामहरू गर्नुभयो या त पैसाको कामहरू गर्नुभयो, अकाउन्ट विशेष गरी अकाउन्टको कामहरू गर्नुभयो भने 100% यिनीहरू सक्सेस प्राप्ति रेट कमजोर हुने गर्छ यस्ता व्यक्तिहरूको, अर्थात् ओ पोजिटिभ ब्लड ग्रुप भएको व्यक्तिहरूको। अब एबी ब्लड ग्रुप भएको अर्थात् एबी पोजिटिभ ब्लड ग्रुप भएको व्यक्तिको कस्तो खालको स्वभाव रहन्छ होला त? यिनीहरूको मिक्स हुने गर्छ। यिनीहरूसँग ए को गुण पनि पाइन्छ, यिनीहरूसँग बी को गुण पनि पाइन्छ। एबी दुईवटै गुण हुन्छ। यस्ता व्यक्तिहरू विशेष गरिकन सक्सेस रेट त यसै पनि हाई हुने गर्छ यस्ता व्यक्तिहरूको, एबी ब्लड ग्रुप भएको व्यक्तिहरूको। यिनीहरू एकदमै सोचेर कामहरू गर्ने गर्छन्। झैँ झगडा लडाइँ गर्नु पऱ्यो भने एकैचोटि अरूले अत्ताउने, यिनीहरूलाई चाहिँ मत्ताउने होइन, लड्नै पर्छ भन्ने खालको कन्डिसन बनाउने र आफू फुत्त उठेर भागिदिने खालको व्यक्तिहरूको एबी पोजिटिभ ब्लड ग्रुप हुने गर्छ। यस्ता व्यक्तिहरू सोचेर कामहरू गर्ने गर्छन्, कसैको लै लैमा लाएर कामहरू गर्दैनन्। यस्ता व्यक्तिहरूले एकदमै एक्टिभ टाइपका हुन्छन्, इनोभेटिभ टाइपका हुन्छन्। यस्ता व्यक्तिहरू एकचोटि सोचे भने सोचे, त्यो काम गरे गरे, छोड्ने चलन छैन। तर यिनीहरूको सक्सेस रेट कम भए तापनि है, सक्सेस रेट कम भए तापनि यिनीहरूले कुनै पनि काम गर्न आँटे भनेपछि यिनीहरूले गरे गरे त्यो काम गर्छन् गर्छन्, कसैको पनि सुन्दैनन्, यताको पनि सुन्दैनन्, उताको पनि सुन्दैनन्। यिनीहरूको दिमाग हामीले त गर्न सक्यो होइन, नर्मल मान्छेले चाहिँ प्रेडिक्ट गर्न सक्दैन, भविष्य भन्नै सक्दैन, यिनीहरूको दिमागै पढ्न सकिँदैन, के सोचिरहेको हुन्छन् के गरिरहेको हुन्छन् कसैलाई पनि थाहा हुँदैन। त्यो खालको दिमाग यिनीहरूले चलाउने गर्छन्। आज यतातिर गएको मान्छे, पूर्वतिर गएको मान्छे एक्कासी के सोचेर फेरि फर्केर पश्चिमतिर हिँड्ने खालका व्यक्ति हुने गर्छन्। त्यो लेभलको माइन्ड यिनीहरूले युज गर्ने गर्छन्। इन्टेलिजेन्ट हुन्छन्, क्यापेबल हुन्छन् होइन, एकदमै थिङ्कर पनि हुन्छन्, तर कामहरू सक्सेस गर्ने गर्छन्। यिनीहरूले गरेको व्यापार व्यवसाय पनि एकदमै राम्रो रहने गर्छ होइन। सबैभन्दा बढी त व्यापार व्यवसायमा हेर्ने भने ए पोजिटिभ ब्लड ग्रुप या त ओ पोजिटिभ ब्लड ग्रुप बेस्ट मानिने गर्छ र एबी पोजिटिभ पनि नराम्रो चाहिँ हुँदैन, एकदमै राम्रो हुन्छ। यस्ता व्यक्तिहरू लिडरसिप क्वालिटी पनि अत्यन्तै राम्रो मेन्टेन गर्न सक्ने खालका हुने गर्छ। अब सर्टकटमा भन्ने हो भने ए ब्लड ग्रुप भएको व्यक्तिहरूलाई बोली होइन काम चाहिन्छ। बी ब्लड ग्रुप भएको व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ? एउटा जो सोसाइटी हुन्छ, नर्मल गाउँ घर छरछिमेक हुन्छ, उनीहरूको त्यो रुलमा बस्न मन पराउँदैन, उनीहरूभन्दा फरक स्वभावका हुन्छन्। जति पनि गाउँघरमा अलिकति बाहिरको टाइपको अर्थात् गाली खाने व्यक्ति जो हुन्छ भने ऊ ब्लड ग्रुप बी पोजिटिभ भएकै व्यक्ति हुने गर्छ। उनीभन्दा अलग स्वभावको रहने गर्छन्, कसैको रुलमा बस्न मन पराउँदैनन्। ओ ब्लड ग्रुप भएको व्यक्तिहरू फोकस बढी हुने गर्छ, उनी जित हासिल गर्ने गर्छ। कुनै पनि क्षेत्रमा फोकस गरे भने जित हासिल गर्छन्। तर यिनीहरूले म्याक्सिमम् ठुलो क्षेत्र रोज्दै रोज्दैनन्। यिनीहरूले रोज्ने भनेको सानो क्षेत्रहरू, जस्तो कि व्यापार रोजे पनि हुन्छ, तर नसक्ने कुरा उनले गर्दै गर्दैन। आफ्नो क्षमता छ भनेपछि उनीहरूले क्षमताले भ्याउने खालको क्षेत्र मात्रै रोज्ने गर्छन्, जसमा मजाले उनीहरू सक्सेस हुने गर्छन्। अनि एबी पोजिटिभलाई सिधा भन्दा उनीहरूलाई बुझ्न सकिँदैन, बुझ्नै गाह्रो व्यक्ति भनेपछि को हो भन्दा एबी पोजिटिभ। अब आउने भिडियोमा कुन ब्लड ग्रुप भएको व्यक्तिले कुन ब्लड ग्रुपवालासँग विवाह गर्दा उनीहरूको दाम्पत्य जीवन सुखमय हुन्छ भन्ने कुराबारेमा जानकारी दिनेछु। नमस्ते, राधे राधे।